जब सूर्य उदाउँछ दिन हुन्छ, जब साँझ पर्छ रात पर्छ। दिनभरि कसले काम गर्छ? सूर्यले। जब सूर्य साँझ परेपछि को आउँछ? चन्द्रमा आउँछ। मञ्जुश्रीले आफूलाई कछुवामा रूपान्तरण गर्नुभयो। औ फेरि तत्कालै कछुवामा रूपान्तरण गरेर चाहिँ उहाँले शिर चाहिँ दक्षिण दिशापट्टि फर्काउनु भयो अनि खुट्टा पुच्छर चाहिँ उत्तरतिर फर्काएर अनि दाहिने हात र देब्रे हात गरेर उतानो पल्टियो कछुवा। कछुवा उत्तानो पल्टिसकेपछि मानिलियो यो हात जस्तो भयो, यो दुईटा हात, दुईटा हात अनि पुच्छर। यसरी चाहिँ जब टाउको चाहिँ कता बनायो? दक्षिण फर्क्यो। दक्षिण फर्काएपछि पूर्वबाट चाहिँ एउटा उहाँले चाहिँ छुरी अठ्याएर, एउटा छुरी अठ्याएपछि छुरीको बिड चाहिँ काठको थियो, छुरी त हतियारको हुन्छ फलामको। अनि त्यस पछाडि पूर्वबाट उहाँले छुरी हानेर चाहिँ पश्चिमपट्टि चाहिँ छुरी निकाल्यो। त्यसकारण पूर्वपट्टि चाहिँ संसारको युनिभर्सलको पूर्वमा काष्ठ तत्त्व हुन्छ, बढी बिरुवा हुन्छ, बढी रुख हुन्छ। पश्चिम दिशामा धातु बढी हुन्छ, फलामहरू, सुन खानेहरू, अबर खानेहरू संसारमा पश्चिममा बढी छ। त्यसपछि दक्षिणमा के भयो? जब छुरी हानिसकेपछि त रिस उठ्यो अथवा तर्स्यो, त्यस पछाडि चाहिँ हामीमा पनि रिस उठ्यो भने तातोपना आगो तत्त्व निस्किन्छ। त्यसपछि दक्षिणपट्टि चाहिँ अनि टाउकोमा चाहिँ आगो तत्त्व भएर अहिले पनि दक्षिणी राष्ट्रहरूमा चाहिँ के छ? गर्मी बढी हुन्छ। मुसा, गोरु, बाघ खरायो गर्दै 12वटा चक्र वर्षमा घुम्छ। 60 वर्षमा त्यो एक फन्को लाउँदा अनि 12 पञ्चे 60 पाँचवटा तत्त्वको मुसा पनि पाँचवटा हुन्छ। काष्ठ मुसा, अग्नि मुसा, अनि माटो मुसा, फलाम मुसा, जल मुसा। मुसाको पनि ह्याबिट फरक हुन्छ। मुसा भन्ने साथ पाँचवटा मुसाको व्यवसाय फरक हुन्छ, सम्बन्ध फरक हुन्छ, आचरण फरक हुन्छ, पेसा फरक हुन्छ, सँगै जोडिएर जान्छ।
पञ्चतत्त्वसँगै।
त्यस पछाडि महिनाको वर्ग चाहिँ बाघबाट सुरु हुन्छ। पहिलो महिना चाहिँ तकदावा, अनि बाघ महिना, अहिले पो भदौ वैशाख महिना भनेर आयो भने पहिला चाहिँ धेरै अगाडि चाहिँ यो जनावरकैबाट महिना सुरुवात भएको थियो। यसलाई आधार लिन सकिन्छ, ढुक्पा क्यालेन्डरको एपलाई आधार लिन सकिन्छ, दलाई लामाको वेबसाइट www.tibetan.stobलाई आधार लिन सकिन्छ। तपाईँले सेराबलिङको पात्रो गएर चाहिँ 11औँ महिनामा हेर्न सक्नुहुन्छ, मेन्जीखाङको पात्रोलाई 11 महिनामा लामा भाषाबाट लेखिएको कुरा हेर्नुहुन्छ, खुनु लोथो फेमस लोथोलाई 11औँ महिनामा कुन दिन फिर्छ भनेर लेखेको हेर्न सक्नुहुन्छ। त्यही भएपछि त्यो तिनवटा पात्रो नै मुख्य आधार भएपछि त्यहाँ 11औँ महिनामा लो फिर्छ भन्छ, अनि 12औँ त्यही एक महिना फेरि पल्लो छेउमै हुन्छ, अनि वैशाख चाहिँ तेस्रो महिनामा अनि उहाँहरूले सिस्टममा चाहिँ कालचक्र ज्योतिष अनुसारै नयाँ वर्ष हुँदा त्यसरी चाहिँ वैशाखबाटै राखेको हुन्छ। समयले मिनेट बनाउँछ, अनि मिनेट मिनेट जोडेर घन्टा हुन्छ, घन्टाले दिन हुन्छ, अहोरात्र हुन्छ, अनि दिनले अनि त्यस पछाडि हप्ता हुन्छ, अनि करण हुन्छ, अनि त्यस पछाडि महिना हुन्छ, महिनाबाट ऋतु हुन्छ, ऋतुबाट ऐन हुन्छ, ऐनले वर्ष हुन्छ, वर्षबाट संवत्सर हुन्छ अथवा राप्लो हुन्छ। त्यसकारण केले बनाउँछ भन्दा त सेकेन्डले बनाउँछ नि, हैन? र सेकेन्डले बनाउने हुँदा अघि मञ्जुश्रीले कहिले हो त यो त्यो रूप धारण गरेको भन्ने विषय महत्त्वपूर्ण हुन्छ। कहिले हो त भन्दा पुसको पूर्णिमाको दिन हो उहाँले।
नमस्कार, म ध्रुव पौडेलको। आज हामी बिल्कुल नयाँ विषयवस्तु लिएर आएका छौँ। केही दिन अगाडि काठमाडौँमा अझ बौद्धमा आयोजित एक कार्यक्रममा मन्जुश्री तत्त्व ज्योतिष शास्त्र भन्ने एउटा पुस्तक विमोचन गरिएको छ। यसका लेखक हुनुहुन्छ लामा राजेन्द्र कुमार स्याङ्बो तामाङ। औपचारिक रूपमा अध्ययन नगरे पनि, एकाडेमिक अध्ययन नगरे पनि उहाँको ज्योतिषशास्त्र, स्वास्थ्य सेवा, शिक्षा सेवामा योगदान गरिराख्नु भएको छ 16 वर्षको उमेरदेखि भने थाङ्का कला, चित्रकला, मूर्तिकलामा पनि उहाँको उत्तिकै दक्षता छ। उहाँको हजुरबुवाको पनि योगदान त्योभन्दा अझ धेरै छ। हजुरबुवाकै प्रेरणाबाट यहाँसम्म आइपुगेको उहाँले बताउनुहुन्छ र हजुरबुवाले एउटा किताब नै ढुङ्गामा खोपेर लेख्नु भएको छ भोजपुर जिल्लामा। र सोगारिपा चिकित्सा पद्धति बौद्ध धर्ममा धेरै प्रचलनमा रहेको सोगारिपा चिकित्सा पद्धति बाहेक अरू सबै शिक्षा उहाँले हजुरबाबाट लिनुभएको हो। र म ढिला नगरिकन यो पुस्तकको बारेमा र यहाँ लेखिएका समेटिएका विषयवस्तुहरूको विषयमा कुराकानी गर्नको लागि यसका लेखक लामा राजेन्द्रलाई म यहाँ मैले निम्त्याएको छु। स्वागत छ लामा गुरु।
धन्यवाद, नमस्कार।
अब यो हामी पुस्तकबाटै अगाडि बढौँ। केही दिन अगाडि तपाईँले यो पुस्तक सार्वजनिक गर्नुभएको छ।
हजुर
मैले थाहा पाए अनुसार यो तपाईँको पहिलो पुस्तक पनि हो, तर त्योभन्दा धेरै धर्मदेशना, चिकित्साको क्षेत्रमा, शिक्षा क्षेत्रमा, बौद्ध दर्शनको विषयमा अनि थाङ्का कला अनि मूर्तिकला धेरै विधामा तपाईँले सेवा गर्दै आइरहनु भएको छ।
हजुर।
अब यो किताब यो किन यो लेख्ने तपाईँलाई कसरी प्रेरणा मिल्यो र यसमा के छ?
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यसमा दुईटा कारण छ। एउटा चाहिँ म 15-16 वर्षको उमेरमा थाङ्का लेख्दै जाँदा, बुजुर्ग एउटा गुम्बामा थाङ्का लेख्दै जाँदा त्यहाँका गुम्बा अध्यक्षले दुन्सुर भन्ने शब्दको कुरा गर्नुभयो। अनि म बाबुबाजेदेखि लामा पढेर आएको, चिबी पार्खाहरूको कुरा मलाई सुन्या, तर मैले अध्ययन नगरेको, बाबुबाजेले पनि त्यो बेलामा मलाई सिकाउनु भएन। र उहाँले दुन्सुर भन्ने शब्द चाहिँ सप्तकोणी ग्रह, त्यसको कारणले चाहिँ उहाँले मेरो सम्धि सम्धिनीको फाटो भयो, उहाँहरूको अलिकति डिप्रेसन गयो, यो कारण हुनसक्छ भन्ने कुरा भएको हुनाले चाहिँ के हो त दुन्सुर भन्ने कारणले चाहिँ अनि त्यो खोज्दै जाँदा र मेरो बाजेले छविलाल स्याङ्बोले म जन्मिएको 44 सालमा 47 सालमा उहाँले नेपालकै पहिलो अनुवाद किताब उहाँले चाहिँ यो न्युङ्ने उपसद व्रतको किताब चाहिँ अनुवाद गर्नुभएको थियो। त्यतिखेर नेपालमा पनि लगायत एकाडेमिक यो खेम्बो लोपेन पढाउने इन्डियामा पनि कमै भएको थियो बेलामा। अनि त्यो भएर उहाँले त्यो बेलामा 1970मा जन्मेर किताब लेख्नुभयो भने म पछाडि जन्मेपछि त म त आधुनिक समयमा भएको कारणले केही किताब लेख्नुपर्छ र समाजको लागि के गर्नुपर्छ भन्ने कारणले चाहिँ यो किताब लेखिएको हो।
जस्तो दुत्सुर शब्द नै आयो नि, यसको बारेमा तपाईँले सुरुमा सुन्नुभयो होइन गुरुबाट, अनि त्यसबाट चाहिँ किताब लेख्ने प्रेरणा यो कसरी संयोजन गर्नुहुन्छ त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, हो हो। त्यो दुन्सुर शब्द के रहेछ भन्दा सप्तकोणी ग्रह 12वटा वर्ष चक्रहरू हुने गर्छन्।
दुन्सुर शब्द नै के हो?
जसरी राशिमा 12वटा राशि हुन्छ, त्यस्तै वर्ष चक्रहरूमा नि 12वटा विभिन्न जन्तुहरूको नामबाट विश्वकै पुरानो परम्परा हो। र यसमा एक नम्बरको वर्गको जन्तुको सातौँ नम्बरको स्टेज 1 2 3 4 5 6 7 नम्बरमा जाँदा चाहिँ त्यो चाहिँ ठ्याक्कै विपरीत ध्रुव पर्छ। अनि त्यसको अहिले आएर मेरो यो ज्योतिषको लगभग 10 12 15 वर्षको अनुभवले के भन्छ भने यो दुईटा बिचको सम्बन्ध चाहिँ मिल्यो भने पनि यस्तो चुम्बक जस्तो हुन्छ क्या। चुम्बक कस्तो हुन्छ भन्दा दुईटा चुम्बकलाई चलायो भने ठ्याक्कै तान्दाखेरि एकपट्टिबाट चाहिँ आकर्षण, फट्टै घुमायो भने चाहिँ फेरि जति ताने नि विकर्षण, उता भागेको भागेको। त्यसै गरेर दुन्सुर भनेको पनि कस्तो हुन्छ भने एउटा वर्गको जुनलाई सप्तकोणी ठ्याक्कै ग्रह चल्छ, उनीहरूको बस्ने स्थिति हुन्छ, त्यहाँ चाहिँ लभ पऱ्यो भने, माया भयो भने, समझदारी भयो भने पनि अति आकर्षण, फुट्योपछि चाहिँ बाँस फुटाइ हुन्छ। त्यो भएर चाहिँ अहिले चाहिँ यो चाहिँ त्यस्तो खाले हुन्छ र विवाह गर्नलाई पनि बन्देज र साझेदारीलाई पनि बन्देज भनेर बौद्ध मन्जुश्री तत्त्व ज्योतिषले यसलाई निर्धारण गर्छ।
अब हामी किताबमै जाउँ। यो तत्त्व ज्योतिषको चाहिँ उत्पत्ति कहाँ र कसरी भयो?
यो त्रेतायुगमा भगवान बुद्धको अवतारको रूपमा महामञ्जुश्री चाहिँ एउटा सानो बालक भएर चाइनामा चाहिँ धर्महरू चाहिँ कम भएको त्यो बेलामा मान्छेहरूलाई समस्या हुने र उहाँले चाहिँ सुरुमा चाहिँ धर्म बुझाउने चेष्टा गरेर एउटा बालकको रूपमा अवतार लिनुभयो। एउटा तिस्से नामको रुखमा उहाँले अवतार लियो भन्छ, रुखको गाँठाबाट हैन। त्यस पछाडि त्यहाँको मान्छेहरूलाई धर्म बुझाउनु खोज्दा चाहिँ कसैले पनि नपत्याउने, एउटा बच्चा हो, एउटा फुच्चे हो हैन, शिक्षा कति होला र भनेर नपत्याएपछि अनि के भन्न, अब धर्म बुझाउँदा बुझाउने यसरी नहुँदो रहेछ भनेर चाहिँ आज चाहिँ पानी आउँछ है, बिस्कुट नसुकाऊ है भनेर भन्न थाल्यो क्या त्यहाँको मान्छेलाई। त्यो दिन पानी परिदिने, यो मान्छेले भनेको त मिल्न थाल्यो। अनि अर्को दिन चाहिँ हावा आउँछ, असिना आउँछ, जङ्गल नजाऊ है, तिमीहरूलाई घाइते हुन सक्छ, जङ्गलमा बस्तु नछोड आज यस्तो हुन्छ भने त्यो पनि मिल्ने। अनि न्वारान नगर यो दिन बच्चालाई नराम्रो हुन्छ भने चाहिँ न्वारान गर्दाखेरि त्यो पनि हुने। आज चाहिँ लास ननिकाल है, 3-4 जना मर्न सक्छ भनेर त्यो पनि नहुने लगायत धेरै कुराहरू भएपछि ओहो यो मान्छे त विद्वान रहेछ भनिसकेपछि अनि त्यहाँका राजा प्रजा लगायत सबैलाई अनि अन्तिममा चाहिँ उहाँले ज्ञानहरू, बौद्ध ज्ञान, बुद्ध ज्ञान, बुद्ध भनेको फेरि अहिलेको मात्रै बुद्ध होइन, अहिलेसम्म 28वटा बुद्धहरू आए, क्रकुच्छन्द, कनकमुनि, काश्यपहरू चाहिँ सत्ययुग द्वापरयुग आएको हो। पहिला चाहिँ तन्नकर, मेदङ्कर, दीपङ्कर गर्दै आउँदा अहिले चाहिँ कलियुगमा यो शाक्यमुनि बुद्ध हो। त्यसो भएर चाहिँ उहाँ चाहिँ त्रेतायुगको बुद्धको अवतारको रूपमा मानिन्छ।
अनि ज्योतिषको उत्पत्ति चाहिँ मञ्जुश्रीको पालादेखि उहाँले
मञ्जुश्रीले नै त्यस पछाडि चाइनाको पञ्चशीर्ष पर्वतमा त्यो 5वटा पर्वतमा 5जनालाई फाल्टो फाल्टै ढङ्गले उपदेश दियो हैन। त्यहाँ ब्रह्मलाई, इन्द्रलाई, कामदेवलाई, नागलाई र कोङ्चे ठुकी ग्याल्पो भन्ने राजालाई चाहिँ अनि कसैलाई विवाह ज्योतिषको बारे, कसैलाई चाहिँ यो ग्रह नक्षत्रको बारे, कसैलाई चाहिँ नि सपना मृत्यु ज्योतिषको बारे, अनि सबैलाई अनि कोङ्चे ठुकी ग्याल्पो राजा लगायत प्रजालाई चाहिँ 84,000वटा ज्योतिष सम्बन्धी ज्ञान चाहिँ पञ्चतत्त्व अनि त्यसपछि 8वटा ग्रह, त्यो पनि हाम्रो शरीरमा नै उहाँले चाहिँ रुबल खोर्लो भन्छ, चेकी खोलिन भन्छ, कछुवाको रूपमा चाहिँ उतानो फर्केर देखाउनु भयो।
यो पञ्चशीर्ष पर्वत अहिले गुरुले उल्लेख गर्नुभएको ठाउँ चाहिँ चिनको सान्सी प्रान्तको उथाइसान भन्ने सहरमा छ। उथाइ, उ भनेको पाँचवटा, थाई भनेको वटा अथवा बुर्जा र सान भनेको पहाड, जुन चाहिँ सांस्कृतिक र प्राकृतिक यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। र महामञ्जुश्री त्यति बेला आएर काठमाडौँलाई बस्तीयोग्य बनाइसक्नु भएपछि यो कथाहरू हामीले धेरै सुनेका पनि छौँ। र नेपाली कलाकार राष्ट्रिय विभूति अरुणिकोले पनि त्यही पञ्चशीर्ष पर्वतमा गएर ठुलो स्तूपा बनाउनु भएको छ। चिनियाहरूले त्यसलाई श्वेत स्तूपा अथवा व्हाइट प्यागोडा पनि भन्छन्। र अहिलेसम्मको सबैभन्दा ठुलो र सबभन्दा पुरानो संरचना पनि अरुणिकोले बनाउनु भएको श्वेत स्तूपा नै हो। यो खालको सम्बन्ध चाहिँ मञ्जुश्रीले हामीलाई दिनुभयो योगदान र हामीले पनि केही योगदान फर्कायौँ। म सानो जानकारी मात्रै दर्शकहरूलाई यो थप्न खोजेँ गुरु। अब यो लो भनेर चाहिँ केलाई बुझिन्छ?
हजुर, लो भनेर केलाई बुझिन्छ भन्नुको अगाडि अब मञ्जुश्रीले कसरी देखायो भन्ने कुरा म जोड्न चाहन्छु दर्शक महानुभावहरूलाई। मञ्जुश्रीले आफूलाई कछुवामा रूपान्तरण गर्नुभयो। अब फेरि तत्कालै कछुवामा रूपान्तरण गरेर चाहिँ उहाँले शिर चाहिँ दक्षिण दिशापट्टि फर्काउनु भयो अनि खुट्टा पुच्छर चाहिँ उत्तरतिर फर्काएर अनि दाहिने हात र देब्रे हात गरेर उतानो पल्टियो कछुवा। कछुवा उत्तानो पल्टिसकेपछि मानिलियो यो हात जस्तो भयो, यो दुईटा हात, दुईटा हात अनि पुच्छर। यसरी चाहिँ जब टाउको चाहिँ कता बनायो, दक्षिण फर्क्यो। दक्षिण फर्काएपछि पूर्वबाट चाहिँ एउटा उहाँले चाहिँ छुरी अठ्याएर, एउटा छुरी अठ्याएपछि छुरीको बिड चाहिँ काठको थियो, छुरी त हतियारको हुन्छ फलामको। अनि त्यस पछाडि पूर्वबाट उहाँले छुरी हानेर चाहिँ पश्चिमपट्टि चाहिँ छुरी निकाल्यो। त्यसकारण पूर्वपट्टि चाहिँ संसारको युनिभर्सलको पूर्वमा काष्ठ तत्त्व हुन्छ, बढी बिरुवा हुन्छ, बढी रुख हुन्छ। पश्चिम दिशामा धातु बढी हुन्छ, फलामहरू, सुन खानीहरू, अबर खानीहरू संसारमा पश्चिममा बढी छ। त्यसपछि दक्षिणमा के भयो, जब छुरी हानिसकेपछि त रिस उठ्यो अथवा तर्स्यो, त्यस पछाडि चाहिँ हामीमा पनि रिस उठ्यो भने तातोपना आगो तत्त्व निस्किन्छ। त्यसपछि दक्षिणपट्टि चाहिँ अनि टाउकोमा चाहिँ आगो तत्त्व भएर अहिले पनि दक्षिणी राष्ट्रहरूमा चाहिँ के छ, गर्मी बढी हुन्छ। अनि उत्तरपट्टि चाहिँ के भयो भन्दा आत्तिएर रगत पनि झऱ्यो काटेको ठाउँबाट, अब आत्तिएपछि एउटा भनिन्छ पिसाब पनि खस्यो। यो प्रकृतिमा हामी सबै हुने चिज हो। त्यसकारण उत्तरमाबाट हरेक पानीहरू दक्षिण बग्छ, त्यसकारण उत्तर दिशा जहिले पनि चिसो हुन्छ, उत्तरमा जहिले पनि हिउँ पर्छ। यसरी नै उहाँले त्यसको वरिपरि चार दिशा छोक्सी ताङ छम्सी, पूर्वमा काष्ठ, दक्षिणमा अग्नि, पश्चिममा फलाम, उत्तरमा जल अनि चार दिशामा माटो। त्यही तरिकाले हाम्रो शरीरमा नि पञ्चतत्व, पञ्च अम्ल, पञ्च इन्द्रिय, पञ्च स्कन्ध, पञ्चशिला गर्दै सबै कुराहरू पाँच पाँचवटा हुन्छ। भित्र पनि ठुल्ठुलो अङ्गहरू पाँचवटा हुन्छ, उपअङ्ग पाँचवटा हुन्छ, रङ पनि पाँचवटा हुन्छ। त्यसरी चाहिँ अनि उहाँहरूले त्यसको साथसाथै अनि 12वटा वर्गलाई पनि कसरी रूपान्तर गर्नुभएको छ, आँखा, कान, नाक, जिब्रो, शरीर र मन गरेर 6वटा चिज हरेक सजीव प्राणीमा हुन्छ। अनि त्यो आँखाले चाहिँ रूपमा ठोकिन्छ, कानले शब्दमा ठोकिन्छ, नाकले बास्नामा ठोकिन्छ, जिब्रोले रसमा ठोकिन्छ, छालाले स्पर्श ठोकिन्छ, मनले धर्ममा ठोकिन्छ। 6 6 गर्दा 12वटा हुन्छ। त्यो 12वटा नै वर्ग हो भनेर हाम्रो शरीरसँग जोड्यो। अनि 28वटा नक्षत्र चाहिँ यो पछाडि मेरुदण्डमा चाहिँ 28वटा आँख्ला हुन्छ, T1 T2 देखि L1 L4 सबै। अनि यो 28वटा नक्षत्र हाम्रै शरीरमा छ, बाहिर आकाशमा पनि 28वटा ताराको कुञ्ज छ। अथवा त्यस पछाडि यो हाम्रो जोइन चाहिँ जम्मा 8वटा छ, अनि 8वटा ग्रहहरू छन्। अनि हामीसँग पार्खा भन्छ, पार्खा जम्मा 8वटा हुन्छ। अनि हाम्रो देख्ने मन, देख्ने चित्त, अनि सुँघ्ने चित्त, स्पर्श थाहा पाउने चित्त गरेर जम्मा मेन हाम्रो आत्मा, अनि फिलिङ गर्ने गरेर जम्मा 8वटा हुन्छ, त्यो चाहिँ पार्खा हो। अनि जम्मा 9वटा प्वालहरू हुन्छन्, आँखाको दुईवटा, कानको दुईवटा, नाकको दुईवटा, मुखको र दिशा दर, यो 9वटा प्वाल नै 9 ग्रह अथवा मेवागो हो। हाम्रै शरीरमा युनिभर्सल छ। अनि हाम्रो आगो तत्त्व भनेको तातोपना, पानी तत्त्व भनेको रगत पिसाब 12वटा हुन्छ, पृथ्वी धातु भनेको 20वटा हुन्छ यो मसलहरू। त्यसै गरी फलाम तत्त्व भनेको 206वटा हड्डीहरू हुन्छन्। यसरी रोग कसरी लाग्छ, दिनमा पनि 5 भाग लगाएर पञ्चतत्त्वलाई। अनि वर्ग भनेको पनि उत्तरमा दुईवटा वर्ग, पूर्वमा दुईवटा वर्ग, दक्षिणमा दुईवटा वर्ग, पश्चिममा दुईवटा वर्ग, 4 दुना 8, 4वटा आग्नेय नैऋत्य वायव्य कोणमा 4वटा वर्ग। अनि त्यो अघिको आधारले पूर्व चाहिँ के हो काष्ठ तत्त्व, दक्षिण के हो अग्नि तत्त्व, पश्चिम के हो फलाम तत्त्व, उत्तर के हो जल तत्त्व। 4 कोण गरेर 12वटा वर्ग भन्नु नै 5वटा तत्त्वमा सम्मिश्रण भएर आउँछ।
अब मलाई यो जस्तो अलिकति मलाई जिज्ञासा लागेको, अब महामञ्जुश्री कछुवाको रूपमा उहाँ आफै रूप धारण गर्नुभयो, त्यसमा चारवटा हातको पूर्व पश्चिम उत्तर दक्षिण पनि आयो, पुच्छरको केही छ?
दक्षिण भयो। पुच्छरको बारेमा त्यस्तो केही छैन, त्यो त अङ्ग न हो, अङ्ग मात्रै भयो हैन। त्यसो भएको कारणले यो किताबमा त्यसको बारेमा विस्तृतमा छ। अनि त्यस पछाडि अब वर्ष के हो भन्ने कुरा हजुरको प्रश्नमा फेरि अझै मैले बढाएर भन्नुपर्दा, तपाईँहरूलाई बुझाउनु पर्दा दर्शक सामुलाई के हो भने 12वटा वर्ग भन्नु नै 5वटा तत्त्व हो भनेर त बुझिसक्नुभयो। त्यसभित्रमा पनि उच्च वर्ष, निम्न वर्ष, मध्यम वर्ष, रावासी, ढिङपोसी र थाछुङसी हुन्छ। वर्ष फेरि पुरुष वर्ग र स्त्री वर्ग हुन्छ। त्यसमा पनि वर्षको वर्ग, महिनाको वर्ग, दिनको वर्ष र समयको वर्ष हुन्छ। लो ग्याल्पो, दावा लोन्पो, स्याक मकपेन दुई छोन्छ्या भनेर मञ्जुश्रीले बताउनु भएको छ। भनेको वर्ष भनेको राष्ट्रपति जस्तो, राजा जस्तो, यसले अराउने काम गर्छ। महिना भनेको मन्त्री जस्तो, यसले कार्यान्वयनको काम गर्छ। अनि दिन भनेको सेना, प्रहरी, प्रशासन जस्तो, त्यो नजिक हुन्छ। अनि छोन्छ्या समय भनेको चाहिँ हतियार, हातकडी जस्तो, यसले चाहिँ ठ्याक्कै भेटाउँछ। त्यसो भएको कारणले तत्त्व ज्योतिषमा पनि समयको मान नै तत्त्व ज्योतिष हो। तर हामीले चाहिँ नजान्दा चाहिँ वर्ष वर्षमा अल्झिँदाखेरि चाहिँ तत्त्व ज्योतिष ओझेलमा परेको हो कि भन्ने लाग्छ। र यो चाहिँ अब बिस्तारै यो किताबले यहाँहरू सबैको समाधान गर्नेछ भन्ने आशा लिएको छु।
जस्तो यो 12वटा फरक जनावरहरू प्रतिनिधित्व गर्ने चाहिँ हरेक वर्षलाई अथवा वर्गलाई भनेर भनिन्छ, तर त्यसमा मात्रै सीमित हुनु भएन भन्ने तपाईँको
यसमा के छ भने वर्षको वर्ष मुसाबाट सुरु हुन्छ। मुसा, गोरु, बाघ, खरायो गर्दै 12वटा चक्र वर्षमा घुम्छ। 60 वर्षमा त्यो एक फन्को लाउँदा अनि 12 पञ्चे 60, 5वटा तत्त्वको मुसा पनि 5वटा हुन्छ। काष्ठ मुसा, अग्नि मुसा, अनि माटो मुसा, फलाम मुसा, जल मुसा। मुसाको पनि ह्याबिट फरक हुन्छ। मुसा भन्ने साथ 5वटा मुसाको व्यवसाय फरक हुन्छ, सम्बन्ध फरक हुन्छ, आचरण फरक हुन्छ, पेसा फरक हुन्छ, सँगै जोडिएर जान्छ।
पञ्चतत्त्वसँगै।
त्यस पछाडि महिनाको वर्ग चाहिँ बाघबाट सुरु हुन्छ। पहिलो महिना चाहिँ तकदावा, अनि बाघ महिना, अहिले पो भदौ वैशाख महिना भनेर आयो भने पहिला चाहिँ धेरै अगाडि चाहिँ यो जनावरकैबाट महिना सुरुवात भएको थियो अनि बाघ महिनाबाट सुरु हुन्छ। दिनको वर्ष चाहिँ पुरुष महिना र स्त्री महिना, अघि मैले कुरा गरेँ, पुरुष महिना रहेछ भने चाहिँ बाघबाट सुरु हुन्छ, परेवा द्वितीय आउँदै जान्छ। यदि स्त्री महिना छ भने चाहिँ बाँदरबाट हुन्छ। अब दिनको समय चाहिँ कस्तो, समयको वर्ष चाहिँ कस्तो हुन्छ भने खरायोबाट सुरु हुन्छ। नामलाङ यही भन्छ, तपाईँको बिहान यो हातको जतिखेर चक्र देख्छ त्यतिखेरको समय चाहिँ खरायोबाट सुरु हुन्छ। त्यसो भएको कारणले अहिले हामीले बुझ्दा चाहिँ पिएम र एएम बुझेर रातको 12 बजेपछि अर्को दिन लाग्छ भन्छ, तर चन्द्रमा र सूर्यको सिद्धान्तलाई हेऱ्यो भने चाहे सूर्य पञ्चाङ्ग मान्नेले होस् चाहे चन्द्रमाले बिहानबाट नै अर्को दिन लागेको हुन्छ। कसरी भन्दा रातको 12 बजे पछाडि मान्छेलाई निन्द्राले पनि छोड्दैन, कुखुरा पनि बास्दैन, पूर्वबाट लाली पनि छाउँदैन, तारा पनि खस्दैन, चरा पनि कराउँदैन। त्यसो भएको कारणले अर्को दिन लाग्यो भन्ने त त्यो प्रमाणै छैन। त्यसो भएर बौला तत्त्व ज्योतिषले के भन्छ भने जब हातको चक्र बत्ती बिना देख्छ तब चाहिँ त्यो अर्को दिन लाग्यो है भनेर बुझ भन्छ, हैन। त्यही भएर सूर्यमा चाहिँ के हुन्छ भने जब सूर्य उदय, हैन, सूर्य उदय चाहिँ जुन नेपालको गौरीशङ्कर हिमालमा जतिखेर सूर्य उदय हो त्योदेखि चाहिँ अनि सूर्य सिद्धान्त भनेर जान्छ। त्यसो भएको कारणले यो सबै कुरा चाहिँ यसरी बुझ्न सकियो भने चाहिँ हामी प्रष्ट हुँदै जान्छौँ।
अब लोसारको विषयमा, यो लोबाट लोसारै आएको हो।
हो, अवश्य।
अब यो सबैले चिनिया पात्रो अनुसार लोसार मनाएको देखिन्छ।
हो,
अब ग्याल्पो, सोनाम, तमु लगायतका लोसारहरू विभिन्न तिथिमितिमा हुन्छन्, जबकि सबैले मान्ने उहाँहरूको जन्मदेखि मृत्युसम्मको सबै संस्कार चाहिँ चिनिया पात्रो अनुसार हुने, तर मनाउने चाहिँ तिथि फरक छ। अलिकति म आफैले यो बौद्ध धर्मसँग अलिकति अध्ययन गर्नुपर्छ। पर्यटकहरूलाई नेपालमा घुमाउँदाखेरि चिनिया अथवा भोट नेपाली लोसारहरूको फरक के छ भन्ने सन्दर्भमा हामीलाई बुझाउन पनि गाह्रो भइराखेको छ। अलिकति प्रश्न पारिदिन मिल्छ गुरु?
मिल्छ अवश्य। नेपालमा यो विषय धेरै उठान भएको विषय, हाम्रो मान्छेहरूलाई धेरै जिज्ञासा लागेको विषय, के हो भनेर खुल्दुली लागेको विषय उठाउनु भयो। यहाँलाई प्रश्नको लागि त हार्दिक साधुवाद टक्र्याउन चाहन्छु। लोसार अघि भनिसके, समयले मिनेट बनाउँछ, अनि मिनेट मिनेट जोडेर घन्टा हुन्छ, घन्टाले दिन हुन्छ, अहोरात्र हुन्छ, अनि दिनले अनि त्यस पछाडि हप्ता हुन्छ, अनि करण हुन्छ, अनि त्यस पछाडि महिना हुन्छ, महिनाबाट ऋतु हुन्छ, ऋतुबाट ऐन हुन्छ, ऐनले वर्ष हुन्छ, वर्षबाट संवत्सर हुन्छ अथवा राप्लो हुन्छ। त्यसकारण केले बनाउँछ भन्दा त सेकेन्डले बनाउँछ नि, हैन? र सेकेन्डले बनाउने हुँदा अघि मञ्जुश्रीले कहिले हो त यो त्यो रूप धारण गरेको भन्ने विषय महत्त्वपूर्ण हुन्छ। कहिले हो त भन्दा पुसको पूर्णिमाको दिन हो। उहाँले त्यो पञ्चसिद्ध पर्वतमा पुसको पूर्णिमाको दिन चाहिँ उहाँले अवतार फेरेर त्यसरी दिएको इतिहास चाहिँ त्यहाँ पाइन्छ। त्यस पछाडि प्रष्ट लेखिएको छ, खुनुलोथो तिनवटा परम्परा, तिनवटा पात्रहरू विश्व बौद्ध पात्रहरू भनौँ या सम्मोटा लिपिका पात्रहरू भनौँ, तिनवटा पात्र चाहिँ मुख्य रूपमा प्रचलनमा आएको छ। एउटा सबैभन्दा फेमस पात्र भनेको चाहिँ खुनुलोथो, सम्पूर्ण लामा गुरुहरूले हेर्न रुचाउने, मन पराउने चलेको पात्र खुनुलोथो, जुन इन्डियाबाट प्रकाशन हुन्छ। अर्को इन्डियाबाट प्रकाशन हुने परम पूजनीय पावन दलाई लामाको पात्र मेन्जीखाङको पात्र, मेन्जीखाङको लोथो भनेर आउँछ, त्यो अर्को पात्र रह्यो। अर्को सेरापलिङको पात्र भनेर अर्को पात्र आउँछ, पाल्पुङ लोथो भनेर आउँछ। त्यो तिनवटा पात्र भयो। त्यो तिनवटा पात्रोमा के लेखिएको हुन्छ, कसरी वर्ष सुरु हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। एउटा त्यो सबै पात्रोमा चाहिँ सूर्य सिद्धान्तको आधारले हरेक वैशाखको परेवाबाट सुरु हुन्छ। नेपाली पात्रो चाहिँ गतेबाट सुरु हुन्छ सूर्य चाहिँ। चन्द्रमाको पात्रो हामी चन्द्रमासँग जोडिएको हुनाले तिथिबाट सुरु हुने भयो। त्यही तिथिबाट सुरु हुने भएर हरेक पात्रो वैशाखबाट सुरु हुन्छ। अहिले त्यो पात्रो हेर्न मिल्दैन, पात्रो किन्ने हो, अब वैशाखको परेवादेखि त्यो पात्रो लागु हुन्छ। अनि त्यस पछाडि कहिलेबाट लागु हुँदो रहेछ? वैशाखबाट। किन लागु हुँदो रहेछ भन्दा हरेक नक्षत्र ग्रहहरूको चाहिँ वैशाख मेष राशिमा चाहिँ इन्डिङ भएर सुरु हुने भएर त्यो छ त्यो पात्रो तिनटैमा। अब रह्यो दोस्रो कुरा, त्यहाँ चाहिँ लो कहिले फिर्छ भनेर तपाईँ जो लामा गुरु खेम्पो रिम्पोछे जो पनि बौद्ध धर्म अध्ययन गर्नुभएको छ भने सबै ज्योतिषमा यो फाल्टै विषय हो। 10वटा विद्यामध्ये यो उपविद्याभित्र पर्छ, ज्योतिष विज्ञान, चिकित्सा विज्ञान, कला तथा साहित्यहरू चाहिँ। त्यसो भएको कारणले 11औं महिना भनेर जब तपाईँले पात्रो सुरु गर्दै जाँदा 11औं महिना पाउनुहुन्छ, होर्दा चुचिक्पा भनेर चाहिँ खुनुलोथम लेखेको हुन्छ। मेन्चीखाङको पात्रोमा चाहिँ बोद्दा चुचिक भनेर हुन्छ, अथवा बोध भनेको भोटको, दा भनेको महिना, चुचिक भनेको 11 महिनामा चाहिँ बाघ महिनाबाट लो फिर्छ। यो फुक्लुक र छुलुक भन्ने दुईटा परम्परा छ टिबेटमा, त्यसमा चाहिँ यसमा शङ्कै छैन है भनेर चाहिँ त्यहाँ लेखिएको हुन्छ। त्यो कुरा नजानेको कारणले एउटा समस्या हो यो। जहिले कहिले मलामासको कारणले मङ्सिरमा आउँछ, कहिले मलामासको कारणले यो पुसमा सर्छ, मेन लोसी फिर्ने चाहिँ। अब त्यो अर्को कुरा हो भने चाहिँ जब सूर्य चाहिँ उत्तरायण र दक्षिणायनको जोड त्यो हो त्यो हैन, अनि मात्रै लो फिर्छ। अनि त्यो सूर्य ग्रह चाहिँ त्यस पछाडि कता जाने भयो भन्दा उत्तरायण जाने हुन्छ। त्यस भएको कारणले लो फिर्ने चाहिँ यही दिनमा यही महिनामा भन्न सकिँदैन कि हरेक वर्षमा तिथि महिनामा घट्दै जाँदा 3 वर्षमा 10-10 दिन 11 दिन बढी बढ्दा त्यसलाई चाहिँ मलामास भन्छ। मला भनेको चाहिँ फोहोर, मलद्वार भन्छ नि, फोहोर मास भनेको चाहिँ महिना। त्यो महिनामा सूर्य सिद्धान्त अनुसार हिन्दू धर्मावलम्बीहरूले केही पनि काम गर्दैन मलामास भनेपछि होइन, किन भन्दा त्यो फोहोर महिना, त्यो फोहोर महिना बढी हुँदा अनि यता र उता जाँदा त्यही भएर बुद्ध जयन्ती कहिले वैशाखमा पर्छ, कहिले जेठमा पर्छ। नेपालीहरूले मान्ने दसैँ पनि कहिले असोजमा पर्छ, कहिले कार्तिकमा पर्छ। त्यसो भएको कारणले अधिकांश लोछार चाहिँ अनि यो टिबेटको माथिल्लो तोला लोछारको दिन लो फिर्छ मेन चाहिँ। अनि यो डोल्पा, हुम्ला, जुम्ला लगायत लद्दाख यतासम्म चाहिँ त्यही आधारले लोछार मान्छ र त्यो चाहिँ ताकदावाको दिन हो। त्यो चाहिँ जुङचीलाई आधार मान्नुहुन्छ भने त्यो हो। सोनाम लोछारको कुरा गर्नु पर्यो भने कृषकले मान्ने लोसार हो यो। म धेरै राष्ट्रले यो मान्छ, यो बडो मजा छ। यसमा जमराबाट सुरु हुन्छ, एक महिना अगाडिबाट हिमाली क्षेत्रमा जमरा राखिन्छ। त्यसकारण जमरा किन राखिन्छ भन्दा त्यो बिउ ठिक छ कि छैन। सोनाम भनेको कृषकले मान्ने लोसार हो, बिउ ठिक छैन भने त आगो त अनिकाल लाग्छ, समस्यामा पर्छ। त्यसो भएको कारणले हरेक लोसारमा तपाईँले यता बौद्धतिर टिबेटियनहरू, शेर्पाहरू, तामाङले लोसार मान्नेभन्दा अगाडि जमरा सजाएको देखिन्छ। त्यो के गरेको भन्दा बिउ परीक्षण गरेको। यदि अनिकाल लाग्यो भने त सबै मान्छे मर्ने भयो। त्यसकारण त्यो बिउ ठिक छैन भने छिमेकीकोबाट बिउ लिएर भए नि उ गर्नका लागि चाहिँ सोनाम लोसार चाहिँ अनि कृषकले मान्ने हुँदा अधिकांश कृषकले मान्ने भएर सोनाम लोसार मान्ने भयो। ग्याल्बो लोसार भनेको चाहिँ अब त्यहाँको जेङ्गिज खाँसँग राज्यहरूसँग जोडिएको हुनाले ग्याल्बो लोसार, त्यो ग्याल्बो लोसार राजासँग कसरी जोडिएको हो भन्ने कुरा प्रश्न हो भने चाहिँ खुनु लोथामा प्रत्येक महिनालाई चाहिँ होर्दा दाङपो, होर्दा ङिपा भन्छ। ह नाङ्रो हो र होर भनेर चाहिँ डिक्सनेरीमा खोज्यो भने चाहिँ मङ्गोल जात, मङ्गोलको एउटा जाति भन्छ। अनि को मङ्गोलको जाति भन्दा जेङ्गिज खानले चाहिँ पहिला झनै झनै एसिया नै उसले त कब्जा गरेको थियो, ऊ त महासम्राट भएको थियो। त्यो बेलाको कारणले होर्दा दाङपो भन्नु चाहिँ मङ्गोल महिना हो। अहिले बोद्दा दाङपो भन्यो भने चाहिँ भोटको महिना हो। तर भोटको महिना मङ्गोलको महिना नभएर यो त युनिभर्सलको महिना परिवर्तन हुने चाहिँ मङ्सिर र पुसमा हुने गर्दछ। त्यो चाहिँ अहिले गएर अझै प्रश्न हुने हो भने डुक्पा क्यालेन्डरको एप प्ले स्टोरमा गएर डाउनलोड गरेपछि ताकदावा भन्ने जुन महिना बाघ महिना हुन्छ त्यो नै नयाँ वर्ष हो। र अझै गएर tibet.astro.b भन्ने चाहिँ वेबसाइटमा गयो भने त्यहाँ छुर्लुक र फुक्लुक परम्पराको नयाँ वर्ष चाहिँ यही हो भनेर प्रमाणित भएको हुनाले त्यो कुरा चाहिँ बताउन चाहन्छु। अब लोसार चाहिँ के हो भन्दा खुसियाली हो। कृषकले मान्यो, सोनाम मान्यो, खुसी भयो। तोलाले मान्यो, तोलामा खुसी मान्यो। तमुहरूले उहाँहरूको आफ्नोमा मान्यो, ग्याल्पोहरूले आफ्नोमा मान्यो, त्यो खुसी हुन पाइन्छ, जहिले खुसी हुन नि भयो। तर लोछार चाहिँ त्यही दिनबाट फिर्छ भन्ने चाहिँ समस्या रह्यो। किन भन्दा महिनाको महिना हुन्छ भनेर थाहा नभएको कारणले, दिनको महिना पनि हुन्छ भनेर जानकारी नभएको कारणले, समयको महिना पनि हुन्छ भन्ने जानकारी नभएको कारणले चाहिँ वास्तवमा यो कुन मान्ने के मान्ने भन्दा म त तिनवटै मान्नु भन्छु। किन भन्दा टिबेटबाट आएको परम्परा हो, तोला लोसारबाट नयाँ वर्ष भनेर लागे मान्ने, सोनाम लोसार चाहिँ कृषक हो, त्यो बिना आहारले ऋतुले आहार बनाउँछ, आहारले ऊर्जा दिन्छ, ऊर्जा भएन भने हामी पञ्चतत्त्व नष्ट भएर मृत्यु हुन्छ। त्यसो भएको कारणले कृषक हरेक तामाङले मान्ने लोसार भयो नेपालमा चाहिँ शेर्पाले, तर कृषकले मान्ने लोसार भएपछि चाइनिज त तामाङ त होइन, लद्दाखको मान्छे त तामाङ होइन। त्यसो भएको कारणले हरेक नेपालीले मान्नुपर्ने, हरेक कृषकले मान्नुपर्ने लोसार सोनाम चाहिँ त्यो आधारले मान्दा हुन्छ र इच्छा अनुसार सबै जो जो मान्ने हो, तर लो चाहिँ त्यो हिसाबले फिर्छ। र अब यसमा समस्या किताब किन लेखियो भन्ने कुरामा अझै प्रश्न भन्नुपर्दाखेरि गुरुङहरू लामा गुरुहरूकोमा एकजना मान्छे गयो भने, हजुरै जानुभयो भने पुस 15 16 दिन जानुभयो भने अर्कै लो भनिदिनुहुन्छ उहाँले। फेरि तपाईँ होइन अलिक उहाँको चित्त बुझेन, ज्योतिष हेराइ ची हेराइ तामाङ गुरुकोमा जानु भने होइन लो फिरेकै छैन भनिदिनुहुन्छ फेरि लामाको गुरुले होइन। अनि फेरि अब होइन म त शेर्पा गुरुकोमा फेरि एकताल जाउँ न त भनेर उहाँले फेरि लोै फिरेको छैन भन्छ। अब तिनटै गुरुले भनेको कुरा नमिलेपछि हाम्रो प्रतिबद्धता तत्त्व ज्योतिषमा एकरूपता भन्ने नाराका साथ चाहिँ हामी यो किताब मार्फत लो यसरी फिर्छ, यो कारणले फिर्छ, तथ्यसहित अनि हामी अहिले यो किताब लिएर आएका छौँ।
भनेपछि यो लोसारकै विषयमा चन्द्रपात्रो जुन चलाइन्छ त्यसको विषयमा कुनै अब कन्फ्युज छ भने यो किताबलाई चाहिँ आधार लिन सकिन्छ।
यसलाई आधार लिन सकिन्छ, ढुक्पा क्यालेन्डरको एपलाई आधार लिन सकिन्छ, दलाई लामाको वेबसाइट www.tibetan.stobलाई आधार लिन सकिन्छ। तपाईँले सेराबलिङको पात्रो गएर चाहिँ 11औँ महिनामा हेर्न सक्नुहुन्छ, मेन्जीखाङको पात्रोलाई 11 महिनामा लामा भाषाबाट लेखिएको कुरा हेर्नुहुन्छ, खुनु लोथो फेमस लोथोलाई 11औँ महिनामा कुन दिन फिर्छ भनेर लेखेको हेर्न सक्नुहुन्छ। त्यही भएपछि त्यो तिनवटा पात्रो नै मुख्य आधार भएपछि त्यहाँ 11औँ महिनामा लो फिर्छ भन्छ, अनि 12औँ त्यही एक महिना फेरि पल्लो छेउमै हुन्छ, अनि वैशाख चाहिँ तेस्रो महिनामा, अनि उहाँहरूले सिस्टममा चाहिँ कालचक्र ज्योतिष अनुसारै नयाँ वर्ष हुँदा त्यसरी चाहिँ वैशाखबाटै राखेको हुन्छ।
अब जस्तो भोट समुदायले नै मान्ने तिनवटा पात्रो भयो, त्यसलाई चाहिँ के अरे एउटै बनाउन सकिने अवस्था छ कि छैन? मैले किताब चाहिँ अध्ययन गरेँ।
होइन, पात्रो तिनवटा छैन, पात्रो एउटै हो, तर तिनवटा जस्तो लागेको मात्रै हो होइन। हेर्ने दृष्टिकोण फरक हुनसक्छ होइन, त्यति मात्रै फरक हो।
अब लोसारको विषयमा एकपटक एकजना विज्ञले के भन्नुभएको थियो भने, नयाँ वर्ष तपाईँ हेर्न जाने हो कि सूर्योदय भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने हरेक दिनको उत्तिकै महत्त्व हुन्छ होइन। अब डिसेम्बर महिनाको अन्तिम दिन अथवा चैतको अन्तिम दिन मात्र होइन कि 365 दिनकै योगदान छ त्यो आउनको लागि। र हजुरले भन्नुभएको जस्तै 52 हप्ताकै योगदान छ, 365 दिनकै छ र घन्टा मिनेट र सेकेन्डको पनि छ।
मिनेट सेकेन्ड पल पल शुद्ध छ।
र सबैलाई खुसी, सबै हरेक पललाई चाहिँ खुसियाली बनाउनु पर्छ, एक दिनलाई मात्रै मनाएर हुँदैन भन्ने पनि उहाँले भन्नुभएको चाहिँ मैले अहिले पनि मनन गरिराखेको छु। एक दिनलाई मात्र अथवा एक रातलाई भोलिपल्ट सूर्योदय मात्रै हेरेर हुँदैन भन्ने थियो नि। अब लोसारलाई पनि हामीले यस्तै घन्टा पला अब सेकेन्डदेखि यसरी लान सकिन्छ कि सकिँदैन?
त्यो त अहिले लाने होइन, पहिलादेखि चलेकै त्यही हो। प्रकृतिलाई र स्वभाव धर्मलाई कसैले परिवर्तन गर्ने कुरा हुँदैन र गर्न सकिँदैन पनि, त्यो प्रकृतिको नियम हो। त्यसभन्दा उल्टो गयो भने त्यसमा समस्या आउँछ। त्यसो भएको कारणले जुन लोसार छ त्यो लोसार जहिले पनि एक दिनै हुन्छ। र यो म के भन्छु भन्दा लामा गुरुजीहरूले यसले समस्या के ल्याउँछ भन्दा मैले उसलाई बाघ महिना भन्मा जन्मियो अथवा बाघ वर्षमा जन्मियो भने अर्को गुरुले फेरि खरायो हो भनिदिनु भयो भने त्यो मान्छेलाई अन्यल हुँदैन, त्यसमा टाउको दुखाइ भएन। तर मैले बाघको ह्याबिटको कारणले यो पेसा फाप्दैन भनिदिन्छु। उहाँले होइन बाघ होइन खरायो, यो चाहिँ बिहे गर्नु हुँदैन, यो पेसा गर्नुहुन्छ भन्दा हाम्रो कारणले उसको जीवन बर्बाद हुन्छ। यति मात्रै हो भन्न खोजेको, बुझ्नुपर्ने कुरा। लोसार कहिले आयो, कुन मान्ने, कुनमा रमाउने, कुनमा खुसी हुने, कुनमा सेलो गाउने, कुनमा स्याब्रु नाच्ने, कुनमा रोदी गाउने कुरा रमाइलोको कुरा हुन्, त्यो पाइन्छ। त्यो कोही राष्ट्रले चलाएको नियममा रमाइलो चाडहरू आउँछन्, कोही महात्मा गुरुहरूको ले चढाए उहाँहरूको ठुल्ठुलो तिथिहरूमा साधना गरेको तिथिहरूमा नयाँ वर्ष आउँछन्। बुद्ध जयन्ती के हो भन्दा बुद्धले साधना गर्नुभएको त्रिसमीको तिथि हुन् होइन। त्यस्तो भएको कारणले हरेक अब रामनवमी के हो भन्दा रामको जन्म कुरा हो होइन, जनै पूर्णिमाको आफ्नै महत्त्व छ। यी सबै त वैशाख 1 गतेदेखि नै नयाँ वर्ष लागेपछि त त्यो आफ्नो तिथिहरू हुन्। त्यसो कारणले हाम्रो कारणले अर्को मान्छेको भविष्य नबिग्रियोस् भन्ने चाहना हो हाम्रो, मेरो चाहना। किन भन्दा मैले उसलाई काष्ठ तत्त्व हो भने, अनि काष्ठ तत्त्वको शत्रु के हो भन्दा फलाम हो। काठ जत्रै काठ होस्, एउटा सानो रेतीले घोटिरह्यो भने एक दिन लडाइदिन्छ। जत्रै आगो होस्, आगोको शत्रु चाहिँ पानीले त्यो अलिअलि अलिअलि त्यो जत्रै अजङ्गको आगो पनि मारिदिन्छ। यो तत्त्व हो सबभन्दा। तत्त्व किन हो भन्दा यो तत्त्वभित्रमा नि आमा, छोरा, मित्र र शत्रु, मा बु डा डोक भन्ने हुन्छ। अनि त्यो बिचमा सन्तुलन नमिल्दा चाहिँ परिवारमा कलह हुन्छ, समाजमा झगडा हुन्छ, वैमनस्य हुन्छ, रोग हुन्छ। हाम्रो शरीरमा पञ्चतत्त्व नमिल्दा आगो बढ्यो भने ज्वरो आउँछ, पानी बढ्यो भने सुन्निन्छ, हावा बढ्यो भने हाई आउँछ, यस्तो हुन्छ। त्यसकारण अनि यो तत्त्व चाहिँ अब हामीले तपाईँको अग्नि तत्त्व हो, तर जल तत्त्वको व्यवसाय गर्नु हुँदैन। तर तिनवटा लोभ फिराउँदै गर्दा चाहिँ अनि उसको अग्निको आइसकेको ठाउँमा नि आएको छैन व्यवसाय, तिमीले होटेल गर भन्यो भने अग्नि तत्त्वले होटेल फ्याप्दैन। अनि होटेल गर्यो, 2 करोडमा होटेल किन्यो, सबै स्विमिङ पुल बनायो, लास्ट टाइममा डुबिया छ क्या। अनि बिहे गर्नु पनि त्यसरी नै तत्त्व, गण होइन, नाडी, खाम, मेवा, विवाह ज्योतिषमा त्यस्तो धेरै कुरा आउँछ। 23वटा विभाग छ विवाह ज्योतिषभित्र यो भित्र। अनि तीमा पनि विवाह गर्न हुन्छ भन्यो, लास्टमा डिभोर्स हुन्छ होइन। त्यसो भएको कारणले हामीले सही हिसाब नजान्दा हामी रातो लुगा लाउने लामाहरू ज्योतिषको कारण चाहिँ जजमानहरूलाई, उपासक उपासीलाई समस्यामा लिएका छौँ। त्यसो भएको कारणले मान्ने होइन, जान्ने हो होइन। बुद्धिस्ट भनेको यस्तो हो कि कुरा बुझ्यो भने बुद्धिस्ट, बुझिस् भनेको अरे क्या। बुद्धिस्ट भनेको चाहिँ कुरा बुझ्ने, के बुझ्ने भन्दा स्वभाव, धर्म र सत्यतालाई बुझ्ने। बुद्ध भनेको एउटा के भन्दा सत्य चिज हो, सत्य चिजको नाम हो। त्यसकारण सत्य चिजलाई कसैले भन्यो भन्दैमा, कुनै ग्रन्थमा लेख्यो भन्दैमा, कहिले नसुनेको भन्दैमा, परम्पराबाट आएको भन्दैमा, साह्रै ठुलो मान्छेले भन्यो भन्दैमा कुनै कुरालाई स्वीकार नगर्नु हो या होइन जाँच्नु। कसरी जाँच्नु? सुनारले सुनलाई पोल्छ, अनि त्यसपछि कुट्छ, अनि फेरि सुनै हो कि होइन कसी लाउँदाखेरि रे सुन रहेछ भने सुन हो, कसी लाउँदा चाहिँ कलर मात्रै रहेछ भने त डढाएपछि अर्को हुन्छ। त्यस्तै बुद्धले मेरो धर्म हुनेसाथ हे भिक्षुहरू हो, नस्वीकार, मैले भनेको कुरा नस्वीकार, अप्पो दिपो भव, तिमी आफै बुझ जान, सत्यलाई चाहिँ अङ्गीकार गर। तर हामी चाहिँ अब पहिलाबाट आएको परम्परा भन्दाखेरि अलिअलि समस्या आएको छ, तर जे होस् हिजोभन्दा आज सबैले बुझ्नु भएको छ, बुझिदिनुहुन्छ र बुझ्नेछ भन्ने आशा लिएका छौँ।
अब यो पुस्तकमा चाहिँ यो कार्ची अथवा भारतबाट आएको ज्योतिषलाई पनि समेट्नु भएको छ र चिनियाबाट आएको नाक्चीलाई पनि समेट्नु भएको छ। मैले सुन्दाखेरि चाहिँ यी दुईटा बिचमा चाहिँ त्यति सामञ्जस्यता छैन अथवा विरोधाभासपूर्ण छ भन्ने मैले सुन्दै आएको थिएँ। मेरो सुनाइमा गलत हो जस्तो मलाई अहिले महसुस भइराखेको छ। के छ यसको फरक र तपाईँले यो दुइटैलाई चाहिँ राख्नुको कारण चाहिँ किताबमा?
यो बडो मजाको प्रश्न, धन्यवाद। दिनमान र रातमान भन्ने दुईटा चिज हुन्छ। हामी नि महसुस गर्छौँ, जब सूर्य उदाउँछ दिन हुन्छ, जब साँझ पर्छ रात पर्छ। दिनभरि कसले काम गर्छ? सूर्यले। जब सूर्य साँझ परेपछि को आउँछ? चन्द्रमा आउँछ। अनि सूर्यले र चन्द्रमा भएन भने प्लस र माइनस जस्तो बत्ती बल्दैन। त्यसै गरेर उत्पन्नै हुँदैन, दिनभरि हिट दिन्छ, रातभरि चिस्याउँछ। त्यो भनेको आमा तत्त्व हो। त्यसकारण बौद्ध धर्मको अहिलेसम्म मान्ने ज्योतिषलाई नै नाक्ची र कार्ची, बैकर्ची, वैडुर्य ज्योतिष भनेर यसको तोछ्या र मेन्छ्या भन्ने दुईवटा ग्रन्थ हुन्छ। मेन ग्रन्थ चाहिँ सम्बोटा टिबेटियन लिपिमा पाइन्छ है। त्यसो भएर तोछ्या र मेन्छ्या भनेको के हो भन्दा एउटा कार्ची कालचक्र ज्योतिष भगवान् बुद्धले धान्यकटकमा दिनुभएको उपदेश अन्तर्गतको भयो। त्यो कालचक्रभित्र चाहिँ के भयो? तिथि, करण, ऋतु, ऐन, त्यसपछि ग्रह, नक्षत्र भयो। अनि यता मञ्जुश्रीले दिएको चाहिँ चिजा चुच्किनी भन्छ, 11वटा हुन्छ। लो, खाम, मेवा, पार्खा, दर्गु, लोगमेन गरेर त्यस्तो हुन्छ। त्यो दुइटैलाई जोड्नु भनेको चाहिँ अनि दिन र रात जोडिएपछि त 24 घन्टा हुन्छ। त्यसो भएर दिनमान र रातमान सूर्य पात्रोमा भन्नु र यता कार्ची र नाचीबाट दुइटै मिक्सिङ गरेर फ्युजन भएपछि के भयो, वैडुर्य ज्योतिष। वैकर्ची भनेको चाहिँ वैडुर्य जस्तो सेतो ज्योतिष भनेर भनिन्छ। त्यसो भएको कारणले जति पनि सूर्य पञ्चाङ्गकोले चाहिँ सूर्यको आधारले राशि तपाईँलाई थाहा छ, अनि नक्षत्रले राशि बनाउँछ। एउटा नक्षत्रमा 4वटा पाउ हुन्छ, अनि चुचे चोला अश्विनी, लिलो लिलो भरनी भन्ने हुन्छ। अनि त्यसको 9वटा खुट्टा बराबर एक राशि हुन्छ, दिन 54 घन्टाको हुन्छ हैन, 2 दिन 6 घन्टाको हुन्छ, 12 48 र 54 हुन्छ। त्यस बराबर एउटा राशिको रेखाबाट संसारमा 12वटा रेखा छन्, अर्को राशिमा चन्द्रमा पुग्छ। राशि भनेको कसले बनाउँछ? चन्द्रमाले बनाउँछ। त्यसो भएको कारणले यो दुईटैलाई फ्युजन गरेर चाहिँ वैकर्ची हो। र यो किताबमा त्यो दुईटैलाई मिलाएर चाहिँ उता राशि पढ्न इच्छुक, नक्षत्रको बारेमा पढ्न इच्छुक, करणको बारेमा पढ्न इच्छुक, योगको बारेमा, अनि जुन त्यो अघिको खुनु लोथो पाल्पुङ लोथोमा के हुन्छ भन्दा सुरुमा तिथि हुन्छ, दोस्रो भागमा ग्रहको नाम हुन्छ, तेस्रोमा चाहिँ तपाईँको नक्षत्र हुन्छ, चौथोमा ग्रह र नक्षत्रको ठेज्जर हुन्छ, त्यसपछि उताको आनन्ददायी योग ठोचन ङेर्गे हुन्छ, त्यसपछि विस्कुम्बादी योग झोरवाङ येदुन हुन्छ, त्यसपछि दिनको वर्ग हुन्छ। दिनको पार्खा हुँदा लामा पात्रो नै दुइटैबाट मिसिएको पात्रो भएको कारणले यहाँ चाहिँ सूर्य पात्रो हेर्नको लागि पनि यो किताब किनिसकेपछि तपाईँले सूर्य पात्रो हेर्न जान्नु भएको छैन भने पनि त्यो सबै सजिलो पाराले जान्नुहुन्छ। र यदि चन्द्रमा लामाको पात्रो बोकेर मात्रै हिँड्नु भएको छ, पूर्ण जान्नु भएको छैन भने त्यसको पोइन्ट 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 दिनभित्रको के के छ त्योसम्म, अनि कहिले चाहिँ त्यो 12 घन्टा 13 घन्टा भने चाहिँ दिनको 12 बजे कहिले 9 बजे नै त्यो ग्रह सकिन्छ, उता सूर्यमा पनि सकिन्छ यता नि। त्यो शुद्ध हिसाब कसरी निकाल्ने भनेर 24-24 मिनटको सबै भाग पनि यसमा चाहिँ गणित फलित, भूमिपति, सपना ज्योतिष, त्यसपछि विवाह ज्योतिष, बौद्ध धर्मको मुख्य ज्योतिषहरू जन्म ज्योतिष, रोग ज्योतिष, सपना ज्योतिष, ग्रह ज्योतिष, मृत्यु ज्योतिष पनि छ, वास्तु सम्बन्धी पनि छ, यहाँ विभिन्न बौद्ध मन्त्रहरू पनि छ, विभिन्न प्रकारको बौद्ध जन्तरहरू पनि छ। तपाईँको घर घडी कसरी हेर्ने जति पनि मान्छेलाई चाहिने र तन्त्र विधिहरू पनि एकरूपता आउनलाई चाहिँ तोबुम भन्ने ग्रन्थबाट यसलाई निकालिएको छ। त्यस्तो तरिकाले यो किताब बनिएको छ।
अब यो किताबको भित्री विभिन्न विषयवस्तुहरू समेट्नु भएको त अब हामीले एक एक गरेर चर्चा गर्दा त धेरै लामो हुनसक्छ, त्यो फेरि हामी अर्को पटकलाई राखौँ भन्ने लाग्छ, किनभने म पनि यो किताब पहिला अध्ययन गर्छु। अब तपाईँको एकाडेमिक योग्यता एसएलसीसम्म तपाईँको अध्ययन,
हजुर, हो, 11 पढ्यो त्यो त्यसपछि म यता बौद्ध दर्शनमा नै बढी लगाव भयो, त्यो कारणले उता चाहिँ एकाडेमी चाहिँ छोडेको।
अझ त्योभन्दा अगाडि थाङ्का कोर्न सुरु गर्नुभयो तपाईँले।
त्यो चाहिँ म 8 पढ्दातिरदेखि हो, 7-8 पढ्दादेखि स्कुलमा फोटोहरू बनाउने एकजना दाईको प्रेरणा हो। अनि मेरो बाजेको त्यो हाम्रो त काठको ब्लक हो, त्यो पर भन्छ, त्यो ब्लकहरू चाहिँ रहेछ, अनि ठ्याक्क छाप्दा अर्को फोटो निस्किन्छ यस्तै। त्यस पछाडि त्योहरू घरमा भएको कारणले चाहिँ अनि त्यसमा इन्ट्रेस्ट बढेको। त्यसपछि स्कुलमा बुद्धको फोटोहरू राख्ने होइन, अनि यता महात्मा गान्धीहरूको फोटोहरू कोरेर स्कुलमा अफिसमा राख्थ्यो। त्यसपछि फुलहरू अनि रुमालमा फुलहरू हान्दा हान्दै अनि त्यस पछाडि चाहिँ यसको मेजरमेन्टहरू चाहिँ सिकियो। अनि यो चाहिँ यो अनुहारको हिसाबले हुन्छ, यो एक बित्ता भयो भने यो 4 बित्ता हुन्छ, त्योहरू फर्मुला हुँदै गएपछि चाहिँ ए अनि त्यस पछाडि यो चाहिँ यस्तो रहेछ। अनि त्यसपछि के भयो भन्दा बुद्धिज्ममा के के छ भनेर खोज्न थालेँ। त्यसपछि चाहिँ होइन के के छ भन्दा थाङ्का हुन्छ, ल थाङ्का सिकेँ। मूर्ति हुन्छ, मूर्ति पनि त्यसपछि अलिकति सिक्यो। अनि के हुन्छ भन्दा अनि त्यस पछाडि औषधि हुँदो रहेछ हो, औषधि पनि त्यसपछि सिक्यो। अनि औषधिबाट चाहिँ कसले गर्यो भन्दा मेडिसिन बुद्धले गर्यो, त्यस पछाडि गुरु रिम्पोछेले गर्नुभयो, गुरु मेनला भएर। त्यस पछाडि के हुन्छ भन्दा ज्योतिष हुन्छ, भनेपछि ज्योतिष पनि गर्ने। त्यस पछाडि अब के हुन्छ भन्दा गुरु पद्मसम्भवको छ्याम हुँदो रहेछ, त्यो पनि यस वर्षबाट धरानमा न्युनेलाङ बौद्ध गुम्बामा सातौँ अवतारी सिमदा गेटलु रिम्पोछे, ज्याल्सा गुम्बाका आठौँ ज्याल्सा ग्युपा रिम्पोछे को भर्खरै हिजोअस्ति फागुनको 6 र 7 गते चाहिँ धरानमा पहिलोचोटि गुरु पद्मसम्भवको 8औँ शताब्दीमा उहाँले टिबेटमा कसरी जानुभयो, सैलुङमा, हलेसीमा, सँगसँगै खम्पलुङमा, यता छुमीज्यामछुकमा, ऋषिकेशमा, अनि यहाँ फर्पिङमा, मुस्ताङमा कुन कुन लीला गर्नुभयो, भुटानमा ती चाहिँ अनि हाम्रो गुम्बामा पूर्वमा पहिलोचोटि स्थापना गरेको छु मैले। र अर्को कुरा चाहिँ अब त्यहाँ विभिन्न बाउआमा बिनाको बच्चाहरू पनि छन्, कोही आमा मात्रै भएको, कोही बाउ मात्रै भएको, कोही बाउआमै नभएको र कोही चाहिँ धर्म सिकाउन फेरि बाउआमै भएको बच्चाहरू नि छन्। त्यसो हुँदा हामीले चाहिँ ज्योतिष विद्या राम्ररी अब अहिले यो किताब मात्रै होइन, भोलि गएर राम्रो राम्रो अझै इन्डियाबाट विद्वान विद्वान ज्योतिष ल्याएर चाहिँ ज्योतिषको एउटा कलेजहरू खोल्न सकिन्छ कि भन्ने एउटा हो। अनि थाङ्काहरू गरेर सिकायो भने उनीहरूको भाग्य भविष्य भोलिका दिनमा केही गर्ने, अनि कम्प्युटरदेखि हरेक विषय चाहिँ हामीले सिकाउँछौँ। र सोवारिक्पा इन्टरनेसनल कलेजको म founder board member, Phende Himalaya study centre Purvanchal branch manager भएर हामी यहाँ सोवारिक्पा सम्बन्धी अनि चिकित्सा आफूले सिकेर म होइन, भोलि त जीवन त दिनुपर्छ, नयाँ पिँढीलाई हस्तान्तरण गर्नुपर्छ भनेर कलेज खोल्ने र ज्योतिष पनि त्यहाँ चाहिँ सिकाउँछ। फेरि नङ्ग्रा मासु जस्तो सम्बन्ध हुन्छ ज्योतिष र औषधिमा, त्यसलाई मेन ची खाङ भन्छ। मेन भनेको औषधि, ची भनेको ज्योतिष, एस्ट्रोलोजी। अब किन त्यस्तो हुन्छ भन्दा सपना बिग्रियो, औषधि के खाने त, एलोपेथीको कुन खाने, एन्टिबायोटिक छैन, मान्छेलाई सपना मात्रै बिग्रिने, ऐठान हुनेको त औषधि छैन। त्यसो भए रोग पनि लेने केने र लुबुर्केने भन्ने हुन्छ। कारणले, पूर्वजन्मको कारणले, आकस्मिक कारणले। कारणले रुगा लाग्यो औषधि खाने, सुगर लाग्यो औषधि खाने, चाहे होमियोपेथी खायो भने भयो, एलोपेथी खायो भने भयो, सोरी खायो भने भयो, आयुर्वेदिक खायो भने निको हुन्छ। तर पूर्वजन्मको कारणले लागेको रोगहरू मेसिनमा हेर्दा रोगै देख्दैन, तर मान्छे रोगी छ, मानसिक रोगी पनि होइन। त्यस्तो रोगहरू पूर्वजन्मबाटै नै आउने हुन्छ। र आकस्मिक कारणले चाहिँ ढलिहाल्ने होइन, बरबराउने, भूत आयो भन्ने होइन, के के मार्यो काटको भन्छ, ढुङ्गा आउँछ काहीँ के, यीहरू पनि अब छ भनौँ सबैले देख्दैन, छैन भनौँ ती घटनाहरू छन् होइन। त्यसो भएको कारणले त्यस्तो समस्याहरूको लागि चाहिँ यो ज्योतिष सबभन्दा राम्रो। त्यस पछाडि घर बनाउनु पर्यो, मान्छेलाई धन हुनु पर्यो, राम्रो हुनु पर्यो, निरोगी हुनु पर्यो, सही व्यवसाय छान्नु पर्यो, यो ज्योतिषले त्यो कुरा हुन्छ। कसैलाई होइन होला यो भ्रमको खेती हो भन्ने लाग्छ, तर ग्रहण कसले लाग्यो भनेर भन्छ भन्नुहोस् त? साइन्सले भने हो त, विद्वानले भन्छ त होइन, कसले भने? ज्योतिषीले 5000 वर्षपछि यो दिन ग्रहण लाग्छ भन्ने हिसाब गर्ने चाहिँ ज्योतिषी हो। त्यसो भएको कारणले यो कतिलाई त मागी खाने बाटो पो हो कि भन्ने शङ्काहरू उब्जन्छ, तर अत्यन्त यो हिसाब हो, गणित हो, यो यथार्थ हो।
अब हजुरबाको प्रेरणाको, हजुरबा चाहिँ तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ सबै चिजमा, एउटा आम्ची बाहेक। अनि हजुरबुवाकै बारेमा पनि हजुरबुवाले किताब पनि लेख्नुभएको छ, अनि शब्दकोश पनि बनाउनु भएको छ। अघि मैले कार्यक्रमको सुरुमै भने भोजपुरमा कति पेजको किताबै ढुङ्गामा खोपेर उहाँले लेख्नु भएको छ। त्यति बहुमूल्य सम्पदा छोडेर जानुभएको छ। अलिकति हजुरबुवाको विषयमा पनि मलाई सुन्न मन लाग्यो।
हजुरबा चाहिँ छविलाल स्याङ्बो, छविकीर्ति स्याङ्बो पछि भन्ते भएपछि उहाँ 1970 सालमा भोजपुरको अहिले षडानन्द नगरपालिका पर्छ, दिङ्ला नजिकै फालिदो बाटोमा जन्मिनु भयो। र उहाँ बौद्ध धर्मको लागि यो काठमाडौँ पनि पहिला दुई पटक हिँडेर आउनुभएको, अनि सोलुदेखि हरेक दार्जिलिङ सिक्किम गएर विभिन्न कुराहरू उहाँले सिक्नुभयो। र 1992 सालको बेलामा भोजपुरको श्यामशिलामा उहाँले चाहिँ दीक्षाक नामक पुस्तक चाहिँ दोमाङको मेन पुस्तक चाहिँ उहाँले 63वटा ढुङ्गामा हाफ इन्चको अक्षरमा लेख्नु भएको छ। जुन अक्षर चाहिँ यस्तो अक्षर हो कि यस्तो त्यो पुस्तक दोमाङको पनि मुख्य चाहिँ दिक्पा स्याक्सैदो भन्छ, यो पाप मोचन धारणी होइन। जति पनि पापहरू गरेको, शरीरले गरेको पाप, वचनले गरेको र मनले गरेको पापहरू छन्, अकुशल पञ्चपापहरू पनि त्यो मन्त्र पढ्दा चाहिँ हामी बौद्ध धर्महरूको चाहिँ मृत्यु हुने बेलामा चाहिँ दुईवटा पुस्तकहरू पढ्ने गर्छ, एउटा दोर्जे च्योपा, अर्को चाहिँ दीक्षा। त्यो मान्छेको चाहिँ जति जीवनमा अकुशल कर्महरू चाहिँ त्यो मन्त्रले चाहिँ छेदन गरिदिन्छ, नष्ट गरिदिन्छ, ब्लास्ट गरिदिन्छ। त्यो पुस्तक चाहिँ ढुङ्गामा उहाँले भोजपुरमा लेख्नुभएको छ, ढुङ्गे धारा भन्छ त्यसलाई। र अहिले त्यहाँ पहिला म जाँदाखेरि त्यहाँको मान्छेहरू चाहिँ त्यो ढुङ्गामा चाहिँ दुई तला छ, अष्टमङ्गलदेखि हरेक देवताहरू पनि ढुङ्गामै खुवाउनु भएको छ र अक्षर पनि उहाँको एकदम ह्यान्डराइटिङ राम्रो हो। र त्यो कारणले सास नफेरी त्यो ढुङ्गा काट्यो भने चाहिँ सबै पाप काटिन्छ है जीवनको पूर्वजन्मको भनेर त्यहाँ चाहिँ गएको मैले पाएको छु। र उहाँले भोजपुरको खोटाङको लगायत सुनसरीदेखि माथि भोजपुर खोटाङमा बौद्ध धर्म फैलाउने then र उहाँले दुईटा किताब चाहिँ प्रकाशनै गर्नुभएको। एउटा चाहिँ भिक्षुनी कमलाको जुन महायान उपसद व्रत अहिले पनि निराहार थुकै नलिरी बस्छ, हरेक अहिले चाहिँ दसैँमा बस्छ। धेरै चाहिँ पापहरू, धेरै जन्तुहरू मरेकोमा उनीहरूको मोक्षको लागि बस्ने गर्दछ। तर पहिला भिक्षुणी कमलाले उसको जीवनी चाहिँ त्यहाँ उहाँले लेख्नुभएको छ, कोर लागेको कुराहरू त्यो उहाँले प्रकाशन गर्नुभएको किताब हो। पहिला त्यसै दिँदा पनि त्यो लिएन अरे कि कुहिएर गयो अरे। त्यसपछि दोस्रो किताब चाहिँ उहाँको जीवनी छ भने दोस्रो किताब चाहिँ त्यो व्रत कसरी बस्ने भनेर चाहिँ त्यो टिबेटियन शब्दलाई नेपालीमा 47 सालमा बनाउनु भएको रहेछ। त्यसपछि अर्को हामीसँग दुईवटा डिक्सनेरी छ, एउटा चाहिँ केही सेन्जर भन्छ, अर्को चाहिँ ठुलो छ छिक्जो। ती भोल्युमहरू चाहिँ हामीसँग पाडे कागजमा आफैले कागज बनाएर मालिङ्गो कलम बनाएर त्यस पछाडि गाजलको मसिममा अलिकति तेल हालेर अनि चामल भुटेर, किन भन्दा हामी त्यो बुवाले पनि एकदम लेख्ने हो, त्यसरी चाहिँ अनि धेरै पुस्तकहरू त्यो बेलामा उहाँ आफैले लेखेको छ। सबै किताबहरू हामीसँग अहिले सुरक्षित छ। त्यो भएर ती काम गर्नेदेखि अनि उहाँ चाहिँ 70 वर्षसम्म यता महायाना बौद्ध धर्म र वज्रयानाको गरेर अरूलाई धेरैलाई गुफाहरू राखेर साधनाहरू दीक्षाहरू दिनुभयो। त्यसपछि चाहिँ अनि अन्तिम जीवन चाहिँ शिलमा बसेर भिक्षु जीवन बिताएर यहाँ किर्तिपुर बिहारमा आउनुभयो। अनि उहाँ चाहिँ भृकुटी मण्डलको बिहारमा पनि धेरै बस्नुभयो। त्यहाँ आएर चाहिँ उहाँले चाहिँ स्थविर अनि त्यसपछि महास्थविर भएर अनि धरानमा उहाँ 101 वर्षमा बित्नुभयो। उहाँ चाहिँ अङ्ग्रेजी, टिबेटियन, नेपाली, पाली, हिन्दी, तामाङ र संस्कृत भाषाको ज्ञाता हुनुहुन्थ्यो।
मैले अलिकति यो हाम्रा दर्शकहरूलाई यदि त्यो ढुङ्गे धारा जानु मन लाग्यो भने कुन ठाउँबाट, अब हामी राजधानीबाटै केन्द्रित रहौँ न, राजधानीका मान्छे त्यहाँ जानु पर्यो ढुङ्गे धारा भने कसरी जाने,
यो चाहिँ साँच्चै भन्यो भने नेपालको चाहिँ सबभन्दा महत्त्वपूर्ण त्यही हो र यहाँबाट नेपालमा महत्त्वपूर्ण त्योभन्दा अर्को दस्तावेज पाएको पनि छैन। र हाम्रो लोचावा पुण्य प्रसाद पराजुलीहरूले त्यो चाहिँ अहिले त्यहाँ नगए पनि राष्ट्रिय अभिलेखालयमा त्यो हेर्न पाइन्छ। अहिले चाहिँ अभिलेखालयमा उहाँहरूले सुरक्षित गरिदिनु भएको छ। उहाँहरूलाई हार्दिक साधुवाद टक्राउन चाहन्छु।
त्यसको फोटो
फोटो अहिले त्यो उहाँ जानु पर्दैन, यहीँ राष्ट्रिय अभिलेखालयमा जानु भने छविलाल स्याङमोले लेखेको ढुङ्गाको पुस्तक कुन हो भन्यो भने यहाँ पाइन्छ। त्यस पछाडि अब एउटा त प्लेनबाट भोजपुर एयरपोर्ट जान सकियो, दोस्रो अब यो खुर्कोट हुँदै अनि हलेसी हुँदै जान सकियो, अर्को धरान धनकुटा हुँदै पनि त्यहाँ चाहिँ जान सकिन्छ।
ठ्याक्कै ठेगाना चाहिँ अहिले कुन पालिका, कुन गाउँ, त्यो ठाउँको नाउँ?
त्यो चाहिँ हिले भन्ज्याङ, अब भोजपुरको फेमस हिले भन्ज्याङ अनि त्यहाँदेखि श्यामशिला, हिले भन्ज्याङ र श्यामशिलाको बिचमा ढुङ्गेधारा भनेपछि पहिला राजा वीरेन्द्र महेन्द्र पनि त्यो बाटो भोजपुर जानुभएको भनेर त्यहाँको स्थानीय बासिन्दाहरूले हामीलाई भन्नुहुन्थ्यो, त्यहाँबाट पुग्न सकिन्छ।
अब उहाँले चाहिँ त्यो ढुङ्गामा मलाई पनि एकदम जान मन लागिरहेको छ, त्यो सम्बोट लिपिमा लेख्नु।
सम्बोटा लिपिमा छ। त्यति मात्रै होइन, उहाँले चतरा बाह्र क्षेत्र नजिकै 2022 सालमा दुईवटा ढुङ्गा लेख्नु भएको छ। भोजपुरको त धेरै ठाउँमा ढुङ्गा बनाउने, त्यस पछाडि ढुङ्गामा अक्षर खोप्ने, मन्त्र खोप्ने, अनि भोजपुरै नजिक उहाँले त्यहाँबाट नजिकै भोजपुरबाट 1 किलोमिटर पनि भोजपुर बजारैभित्र उहाँ चाहिँ पोखरेमा एउटा गुम्बा बनाएर त्यहाँ गुठीमा उहाँले स्वयं हातले बनाएको मूर्ति त्यहाँ छ। भोजपुरको चार्चा साम्पाङ भन्नेमा दिङ्ला नजिकै त्यहाँ पनि चार दहबाट चार्चा भन्छ अहिले, त्यहाँ पनि उहाँले बनाएको मूर्तिहरू छ। त्यसो भएको कारणले भोजपुरको विभिन्न ठाउँमा मेरो बाजे, बुवा, काकाहरू सबैले हातले खोपेर बौद्ध धर्म बचाउनु भएको इतिहासहरू जीवन्त छ।
अब धेरै प्रेरणा त तपाईँले हजुरबुवाबाट छविलाल स्याङ्बो तामाङको प्रेरणा लिनुभयो। आम्ची चाहिँ अब यो बौद्ध धर्ममा आधारित रहेको चिकित्सा पद्धति सोगारिपा यतातिर चाहिँ कसरी जानुभयो?
गुम्बा विकास स्थानीय पहिला स्थानीय मन्त्रालय अन्तर्गत थियो। त्यसले हरेक जिल्लामा पहिला दुर्गम क्षेत्र विकासले गर्दैन रहेछ यो ट्रेनिङ, औषधिको आयुर्वेदिक ट्रेनिङहरू दिँदो रहेछ। त्यसो हुँदा हाम्रो त्यहाँ त्यसै बेला कर्णबहादुर घले उहाँ चाहिँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो। म गुम्बा विकासमा म यो धरानको पानमारा गुम्बाको प्रमुख लामा भएर आउँदा म सानै उमेरमा प्रमुख लामा दिएको थियो त्यहाँबाट। अनि त्यहाँ कार्यक्रममा विभिन्न बजेटहरू त्यहाँ माग्नु आउँदाखेरि चाहिँ अनि हाम्रो गणेश बस्नेत भन्ने भोजपुरकै मेरो साथी हुनुहुन्छ, त्यहीँ उहाँ सुब्बा हुनुहुन्छ। अनि उहाँले लु भोजपुरमा राजेन्द्रजी एउटा आम्ची ट्रेनिङ लैजाउँ भन्नुभयो। अनि मलाई त त्यो त्यहाँको तितेपाती भयो भने चिन्न मन लाग्थ्यो, म जिज्ञासु मान्छे। अनि त्यहाँको झारपात सबै चिनिन्छ भनेपछि ओहो होइन, हाम्रो ठाउँमा झारपात चिन्यो भने त हामी सबैलाई समाजलाई काम लाग्छ भन्ने हिसाबले चाहिँ उहाँ कर्ण सरसँग नि कुरा गरेर अनि त्यो ट्रेनिङ लाँदा चाहिँ अनि हाम्रो अहिले सोवा रिग्पा इन्टरनेसनल कलेजको डाइरेक्टर, फेन्ने हिमालयश्वरी सेन्टरको म्यानेजर डाक्टर तेन्जिङ धार्के, आम्ची तेन्जिङ धार्के गुरुङसँग चाहिँ सोवा रिग्पा एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग भेट भयो। उहाँ आउनुभयो ट्रेनिङमा दिनलाई। त्यस पछाडि म जिज्ञासु मान्छे, अनि अब त्यसपछि हर्रो बर्रो अमला डेउसुम भन्छ, यता त्रिफला, त्यसबाट सुरु हुँदो रहेछ आयुर्वेदिक विज्ञान साँच्चै भन्दा। त्यो त्रिफलाकोमा चाहिँ अनि हर्रोको काम, बर्रोको काम र अमलाको काम, त्यो चाहिँ कफ भट्टा पित्ता भन्छ। 300 404वटा रोग चाहिँ त्यो तिनवटा औषधिले निको हुन्छ। त्यसलाई मिसाउन जान्यो भने त्यो शरीरको रोगै त्यो तिनवटाले निको हुँदो रहेछ।
404वटा रोग।
त्योबाट सुरु भएपछि यो नहुँदा चाहिँ यो औषधि सोवा रिग्पामा चाहिँ भन्नु भएपछि चाहिँ ओहो यो पनि चिन्ने यता पनि जान्ने। त्यसो भएको कारणले चाहिँ मेन अहिलेको सोवा रिग्पा इन्टर कलेजको डाइरेक्टर आम्ची तेन्जिङ धार्के गुरुङ नै मेरो औषधि विज्ञानको उहाँ गुरु। उहाँसँग म 3 वर्ष 4 वर्ष बसेर त्यसपछि ग्युसी फोर मेडिकल तन्त्र अफ साइन्स भन्ने बुक हुन्छ, अहिले चाहिँ 5 वर्षको कोर्स हुन्छ एकाडेमिकमा चाहिँ, त्यसलाई चाहिँ अनि उहाँसँग बसेर अनि सिक्ने लेख्ने अनि अकुपञ्चर विधि उहाँसँग सिक्यो। त्यसपछि मोक्सा थेरापी, कपिङ थेरापी अनि मन्त्र हिलिङ विभिन्न हुन्छ बौद्ध धर्ममा, ती सबै कुराहरू मेन गुरु चाहिँ सोवा रिग्पा डाक्टर तेन्जिङ धार्के गुरुङ हुनुहुन्छ।
अब कार्यक्रमको अन्तिममा यो मन्जुश्री तत्त्व ज्योतिष शास्त्र हाम्रो भेटघाट हुने क्रममा जुन हामीले यो सुटिङ गर्नुभन्दा अगाडि हाम्रो लगभग लगभग 10, 15, 20 मिनटको बसाइमा यो किताब लिनलाई मात्रै 5-6 जना विद्वानहरू बौद्ध धर्म अनुसरण गर्ने बौद्ध मार्गीहरू पनि आउनुभएको थियो। यो किताब चाहिँ अब कहाँ कसरी पाइन्छ, यदि हाम्रा दर्शकहरूले माग्नुभयो भने, खोज्नुभयो भने?
यो किताब अहिले चाहिँ हामीले 1000 प्रति निकालेका छौँ मात्रै।
मात्रै।
अनि यो चाहिँ अहिले 628 पेजको छ। यसमा 21वटा मुख्य मुख्य खण्डहरू छन्। त्यसो भएको कारणले यो चाहिँ हामीले बौद्ध ज्योतिषको केक्ची सेदुन भन्छ, 47वटा विभागको हिसाबहरू यसमा छ। र अहिले चाहिँ हामीले बाहिर मार्केटमा चाहिँ राखेका छैनौँ, किनकि यो नराख्नुको कारण चाहिँ माग पनि धेरै छ, तर हामीले यसलाई चाहिँ बुझाउनु चाहेको, यसलाई चाहिँ पढाउन चाहेको, सिकाउन चाहेकोहरू हामी पैदल हिँडेर हुन्छ कि गाउँ गाउँमा गएर बुझाउन चाहन्छौँ। अनि यो किताब लगेर सबै कुरा त जानिँदैन, किन भन्दा गणित र फलित हुन्छ, दुईवटा हुन्छ ज्योतिषभित्र, एउटा गणित ज्योतिष एउटा फलित हुन्छ। त्यसो भएको कारणले अहिले चाहिँ हाम्रो चाहिँ धरानमा स्याम्चो गुम्बामा पाइन्छ। अनि यहाँ चाहिँ हो भने अब यहीँ हामी मुनि हाम्रो होमबहादुर घिसिङ ज्यूले चाहिँ उहाँले राखिदिन्छु भनेर अघि वचन पनि गर्नुभएको छ। हजुरले भने जस्तै अब आज मात्रै हामीले 15-16वटा उ गऱ्यौँ र हेटौडामा कार्यक्रम छ, अनि पोखरामा छ, अनि धरानमा र काठमाडौँ हामी 4 ठाउँमा र चाँडै हामी क्लास दिँदैछौँ। यो चाहिँ कसरी हेर्ने, कसरी गणना गर्ने, यसका विधिहरू के के हुन्, अनि त्यसले अनि मान्छेको भविष्य कसरी बताउने, कुन ठाउँमा कोठी छ, पूर्वजन्म के थियो, पुनर्जन्म के थियो, अनि उसको विवाह कसरी हुन्छ, मृत्यु कसरी हुन्छ, मृत्यु पछाडि के को जन्म हुन्छ, त्यसको प्रमाण के छ भन्ने कुराहरू सबै बुझाउने छौँ। त्यसको लागि अहिले चाहिँ यहीँ अब अहिले नै चाहिँ होइन, केही दिन पछाडि बौद्धमा हाम्रो थाङ्का व्यवसायी वरिष्ठ समाजसेवी होमबहादुर घिसिङको थाङ्का पसलमा यो पाइन्छ।
हुन्छ, एकदमै व्यस्त हुनुहुन्थ्यो। आज हाम्रै लागि समय अलिकति लम्ब्याएर, काठमाडौँको बसाइ लम्ब्याएर हाम्रा दर्शकहरूलाई तपाईँले लेख्नुभएको मन्जुश्री तत्त्व ज्योतिष शास्त्र, तपाईँको आफ्नो जीवन अनि हजुरबुवाको बारेमा हामीलाई जान्ने सुन्ने मौका दिनुभएको छ र भोजपुर नै गएर हजुरबुवाले लेख्नुभएको किताब, ढुङ्गामा लेख्नुभएको किताब, नेपाली कागज, हाते कागजमा लेख्नुभएको किताब हेर्ने अझै पनि मलाई रहर छ। त्यहाँ फेरि भेट्ने अवसर मिलाइदिनु होला भन्ने मैले अनुरोध गरेँ र यो समय विचारको लागि नेपाल समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो नेपाल समाज जुन मिडिया जुन समाजलाई रूपान्तरण गर्ने, समाजको विकास गर्ने, हित चिताउने यहाँहरूको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो बारेमा बौद्ध दर्शन, बौद्ध ज्योतिषको बारेमा विभिन्न समुदायसँग उहाँहरूलाई प्रकाश पार्नका लागि महत्त्वपूर्ण यहाँहरूको पनि अहम भूमिका छ। राष्ट्रको चौथो अङ्ग, त्यसको लागि यहाँहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, आजको कार्यक्रमबाट क्यामेरामा सन्देश श्रेष्ठ र म ध्रुव पौडेल सँगसँगै गुरु लामा गुरु राजेन्द्रलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।